भ्लगमा आफ्टर लङ देखियो होला कि गोलु थिएन यतातिर। Welcome to Nepal भाषा। अनि आज चाहिँ फेरि त्यस्तै छ नि केटा हो गतिविधि। यो चाहिँ आज साँझ चाहिन्छ भनेर हावाहुरी गऱ्यो भने बाँकी चाहिँ अलिकति हेन्सी बनाउँ। अरे चस्मा यार। गुड मर्निङ लभहरू, welcome to my channel फिलिली हो, welcome from Ghorai Dang. अहिले चाहिँ हामीहरू निस्किँदैछौँ कहाँ भनेपछि क्वालिटी टाइम विथ सङ्गीत सिरिजको एपिसोड 2 निकाल्न। आज चाहिँ हामीहरू के गर्छौँ कसो गर्छौँ बाटोमा हेरौँला नि, धेरै नलम्बाम। तर आजको एपिसोड 2 मा के कस्तो हुन्छ, कहाँ पुग्छौँ। आज चाहिँ नाइट क्याम्प हुन्छ, अहिले नै भनिदिएँ मैले, नाइटकै हो। अब गर्मी सिजनमा हजुरहरूलाई थाहा नै छ, राति मात्र आउँछ, राति मात्र हुन्छ। अहिलेलाई चाहिँ निस्क्यौँ, केटाहरूलाई भेटेर देखाउँछु बाँकी इन्जोय। व्यवस्था चाहिँ त्यो 201को फेरि है, ठिकै छ, बालै छैन, बालै छैन छ त।
5 लिटर पनि आउने रहेन त।
5 पनि आएन, 400 400 800
दुई
900 आउनु पर्ने त 5 लिटर त होइन र?
हामीलाई के 1010 कति, 1005 हो कि 1010 पर्छ कि 5।
ए ठिक ठिक ठिक। नभए यस्तो केटा 1004
आजकल त 1000 रुपियाँको यार 4 लिटर 5 लिटर तेल पनि हाल्छ।
1004 ठिक हो ठिक हो।
जापान बसेर आयो।
ल ठिक छ केटा, क्वालिटी टाइम विथ सङ्गीतको एपिसोड 2 हो। सङ्गीतलाई चाहिँ देखाउनै पर्ने हुन्छ, किन भनेदेखि पछि गएर हामीले यो सिरिजहरू हेर्दाखेरि केटा हो, अनि सङ्गीतलाई खोजेर हेर्ने, सङ्गीतै भिडियोमा नदेखेपछि म मात्र बोले सङ्गीत पनि थिएँ भन्नुमा त कति ठाउँ हिँड्यो हिँड्यो नि, त्यो भएर सङ्गीतलाई देखाउँदै हिँडिहाल्छु अहिले। बाँकी चाहिँ हाम्रो कोच, हामी अब यसपछि चाहिँ रितेश भाइलाई लिएर त्यहाँदेखि चाहिँ सामानहरू किनेर आज पनि नाइट क्याम्प त्यो बुझ त्यस्तो छ होइन। आज पनि नाइट क्याम्प भन्ने दिन आएको छ नि आजकल के, गर्मी लागेपछि आज पनि नाइट क्याम्प भन्ने दिन आएको छ कि। नाइट क्याम्प जाँदैछौँ केटा होइन कि, आज पनि नाइट क्याम्प जाँदैछौँ हो।
मौसम पनि त्यस्तै गर्छ।
आज माथिदेखि चाहिँ अल्पत्र गीतमा हुन्छ क्या यो मेला यार। हिजो पनि देखाऊँ केटा हो, सकिँदै सकिन्न कति भयो। ओ हाम्रो लिल डज हुँदैछ यहाँ, यस्तो छ।
दुईजना।
यी ओ हाम्रो बास सकिन्छ के छ, आराम छ जाने बास।
गाह्रो गाह्रो। सकिन्न। आराम छ।
अनि होरवाला हेरेर तिमीलाई दामी थियो।
Thank LILDUZZ है, फलो गर्नु।
okay enjoy. अनि छ छ छ छ छ डचको छ, डच चाहिँ हाम्रो आफ्नै गाउँको हो कि केटा छैन त हाम्रो डचको पारा। अस्ति चाहिँ नर्भस भएर हामी बुझ्छौँ हाम्रो डचलाई होइन केटा हो। निस्किसके टेन्ट सेन्ट बोकेर, अब दुईजना केटाहरूले चाहिँ अर्को टेन्ट बोके छन्, दुईवटा टेन्ट बोकेर हिँड्या छजना छौँ हामी चाहिँ आज त्यही माथि। अब कता बस्छौँ,
सायद हामी यहाँबाट फिल डाँडा हुँदै फिल डाँडाबाट माथि हर्नक गएर सायद त्यहाँ बस्छौँ होला नि, के अरे त्यो बस्तीकोट। हामी फिल डाँडा हुँदै फिल डाँडाबाट चाहिँ बस्तीकोट गएर क्याम्प लगाएर बस्छौँ होला केटा हो। त्यही भएर बाटोमा हेरौँ ल बाँकी चाहिँ है।
यो त लाइभमा छ भन्छ, यहीँबाट स्टार्टिङ भयो। बाई लाइभ बिहान हान्थ्यो केटा हो, लाइभ आउँछु भनेको थिएँ, ठिकै छ।
अझै केटाकेटीसँग जिस्किन्छ,
के यिनी केटाहरूसँग जिस्किन्छ केटाहरू, ज्यान भने बाघले खायो भने नजाला जस्तो छ भाइ, नानी भाइ होइन, ज्यान हेर्दा बाघले पनि खाइ नसक्ला जस्तो छ।
भ्यागतन भइसक्यो।
सानसाना केटाहरूसँग जिस्केर बस्छन् पेट्रोल पम्पमा। ठिक छ, माडतिर अलिअलि सामान पानी किन्न के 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 चाहिन्छ त अब मिलाएर निस्क्यौँला यतातिर।
पर्थेन,
लगभग हाम्रो भेटघाट पनि भइरहेछ, घोराइमै भेट्छौँ हामी पनि, लगभग भेटघाट चलाएको छ।
तर पर्थेन के कहाँ कहाँ हराएको हो कि तिमी यार?
यस्तो छ हाम्रो माउली बाउली ली दोङली यस्तो छ दोङली, लगभग घोराइको चलबली हुन्। तिमीहरूले महेन्द्र साइडतिर हेऱ्यो छैन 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 छैन, मैले नभनिदिएँ, मैले भने खासै नबुझ्ला फेरि होइन, त्यस्तो छ कि यस्तो केटा हो। अब आज चाहिँ हामी यहाँनिरदेखि यो बिबी चोक भयो घोराइको, अनि आज चाहिँ कुरा गर्दा गर्दै फिल्ड डाँडाको लोकेसन दिने कुरा अब हजुरहरूलाई। हामी चाहिँ बस्न बस्तीकोट बस्छौँ साँझ। ए हाम्रो गन चाहिँ हातमै छ, बस्न चाहिँ हामी बस्तीकोट बस्छौँ साँझ। फिल्ड डाँडादेखि तलपट्टि हो बस्तीकोट, राति सुत्न त्यहाँ जान्छौँ साँझ साँझसम्म। अब कति झिसमिस झिसमिससम्म चाहिँ फिल्ड डाँडा पुग्छौँ होला। अब सङ्गीतले फिल्ड डाँडातिर जाऊँ न त भन्ने तरिकाले कुरा गरे हुनाले आज सङ्गीतको नाममा यो सिरिज नै सङ्गीतको नाममा हो कि वास्तवमा, त्यही भएर मेरो भ्लगमा केही गरिदिउ त।
कसैले एउटा गाना गाइदिउ।
गाना होइन, सबैजनाले फलो गरिदिनु पर्यो, back to back follow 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 आउनु पर्यो।
बाबा स्ट्रगल गर्दैछ एकदम।
मेरो लागि नै के तिमी आफ्नो बारे के भन भने ओहो मेरो भ्लगमा मलाई हेर्ने त मलाई चिने त छन् र तिमीलाई चिनाउनलाई चाहिँ भन्नु खोजे हो होइन, आफ्नो इन्ट्रोडक्सन मात्र दिने के।
आफ्नो ए मेरो लागि ए मलाई मैले आफूलाई के चिनाउने,
म चाहिँ ली मावली बावली ली होइन।
डोङ्ली
म चाहिँ शुभम बस्ने चाहिँ घोराई, वडा नम्बर 15।
कति छन्
लगभग तिनी कुराहरू छोटा छोटा केटा हेर न कति माडे भएको छन् नेपालका, हेर त माचिस ने कारै कारमा त देखिन्छ नि त, सब इलेक्ट्रिक होला। निस्किन्छौँ हामीहरू।
एक दिन एकदम टपमा देख्न पाइयोस् है तिमीलाई, पुरै टपमा।
ओके, धेरै धेरै धन्यवाद हो। यस्तै यस्तै आशीर्वादहरू अझ ऊ भन न, मलाई त मजा के लाग्छ भनेपछि नै तिमीलाई छवटा रमाइलो नि घुम्या घुमे भन न, भन न
ए तिम्रो धेरै मान्छेको ड्रिम होइन?
त्यो त के तिमीलाई रमाइलो छवटा नि भन न होइन, रमाइलो छ ल ल धन्यवाद, आशीर्वाद दिए चाहिँ मान्छु कि आज मैले आशीर्वाद मान्न लागेको छु।
ए मलाई तिमीलाई त एकदम रमाइलो छ यार, तिम्रो जस्तो लाइफ पाउनु त धेरै खतरा।
ठिक छ, निस्किन्छौँ ल है, भेटौँ ल फेरि। अब कहिले हुन्छ हाम्रो त?
मैले अस्ति के भने एक दिन भेट भयो, अब कति दिन के मसँग मुख देखिरह भने हो रहेछ।
ठिक छ ठिक छ, निस्किन लाग्यौँ केटा। तिमीहरूलाई चाहिँ म घोराइदेखि फिलडाँडासम्म लगिदिन्छु अहिले। यो चाहिँ हाम्रो बिबी चोक भयो। हस् ल है, ओके, यो चाहिँ हाम्रो बिबी चोक भयो।
एक दिन आउनु पऱ्यो है।
यहाँदेखि चाहिँ अब यसपछि अपडेट आउँछ, अलिकति लामो हुनसक्छ भोल। यहाँदेखि सिस्ने खोला हुँदै सवारी कोटसम्म चाहिँ लगभग सबलाई थाहा छ, अलिअलि मिस भयो भने पनि सवारी कोट हो भनेपछि बुझ्नु होला। त्यहाँदेखि माथि चाहिँ फिलडाँडा पुग्ने नै छौँ हामी। ल भयो, रेडी भयो, खोत्ले खोत्ले गरे करे छ त। ल
केटा? I'm ready, बोकिरहेको छु आफ्नो बसाइ सराई। कसैले सोधे कसैले खोजे बसाइ सर्यो भनिदिनु। ल सानो सानो छ, हेर्दै जाउँला बाटोमा।
ल निस्किन्छौँ, के के हुन्छ हेर्दै जाउँ, देखाउँदै जान्छौँ।
स्टे ट्युन।
रातिमा इन्जोय हुनेवाला छ हामीलाई आज होइन।
नाइट एनिमलहरू निस्किसके। थन्डर थन्डर हुन लागिसक्यो अब।
हावाहुरी तर यो चिसो बतासले मेरो मुटु चकचकाउँदा तिमीलाई
धेरै साइड जानुहोस्। यो चाहिँ हाम्रो फोरेस्ट, सानो फोरेस्ट केटा।
अलि हो हाम्रो फरेस्ट, सानो फरेस्ट
हामी त निस्किसक्यौँ अहिले। हाम्रो ट्राफिक चोकबाट भित्रतिर लेफ्ट साइड जान्छ, हेर्नुहोस् तपाईँहरू।
यहाँदेखि। यो चाहिँ हाम्रो ट्राफिक चोकदेखि लेफ्ट हानेर यतापट्टि माथि नजाने, यतापट्टितिर जाने ल, नवलपुरको पुलतिर। यो हाम्रो लोकेसन भिडियो हो फिल डाँडाको, बुझिराख। यता देखिरहेछ यो पुल, बिस्तारै 10को रेसमा आउने अनि पुलनेर पुग्ने अनि बटार्ने, कसरी कसरी जाने पनि सिकाउँछु नि। लोकेसन मात्रै होइन, हजुरहरूलाई कसरी जाने सिकाउँछु म। अनि अलि स्पिड पुतली पर्ने। यो
यस्तै छ केटा, अलिअलि पुतली पर्छ। अब जति अगाडि बढ्दै जान्छ मौसम चाहिँ अब राम्रो देखिँदै देखिँदै माथि जाने बेलासम्म उस्तै भएर पानी पर्दैन।
पानी चाहिँ नपर्ला। आज हामी बस्ने ठाउँदेखि चाहिँ घोराइतिर हावाहुरी गरोस् होइन, अनि माथिबाट तलपट्टि हेर्दाखेरि घोराइ देखिने, अनि चट्यान परे हुन्न बिजुलीवाला के आवाज lightning before the thunder थन्डरवाला।
थन्डर के अब lightning before the thunder thunder.
अनि त्यसपछि तर यो चिसो बतासले मेरो मुटु चक मेवा पाउँदो रहेछ यहाँ किन्नलाई है।
कुनै दिन किनेर जाउँला।
हामी कहाँ यस्तो यस्तो छ। यो चाहिँ अनि सिस्ने खोला पुल भयो केटा, नवलपुरदेखि यता अगाडि सिस्ने खोला पुल हुँदैछ। अनि यहाँ के फाइदा भएको छ आजकल भनेपछि टिप्पर हिँड्ने बाटो यही हो केटा, बङ्गलाचोली जानलाई टिप्पर हिँड्ने बाटो यही हो। धुलै धुलो भएर दामी झक्कर कपडा लगाएर आए पनि उस्तै भइन्थ्यो। अनि आजलाई चाहिँ फाइदा छ, त्यो भएर हामी यो बाटो हिँडिरहेको छौँ फिल डाँडा जानलाई। हजुरहरूलाई लोकेसन पनि देखाउन मिल्छ अनि यो धुलो सुलो पनि खासै हुन्न भनेर। बाँकी अरू बेला चाहिँ टिप्पर सिप्पर आए बेला मर्पेस धिमधिमे हुँदै गए पनि हुन्छ है, बुझिराख्नुहोस् न। यो चाहिँ सिस्ने खोला पुल भयो। अब यो बाटो पिच नआउन्जेलसम्म टिप्परहरू नचल्ने अरे, कस्तो गुड न्युज हो त नि। ठिक छ, अब यो बाटो टिप्परहरू नचल्ने कुरा छ पिच नआउन्जेलसम्म, गुड कुरा होइन त।
Good good.
उनला कहाँ उनला, कहाँ उनला
त्यही भएर त टिप्पर बन्द भइगएको छ र अहिले आजकल टिप्पर चल्दैन त।
कहाँ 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 देख्या र पिच उनला?
अब हुन लाग्छ कि प्रोसेसिङमा छ के के गरे होला यस्तो।
अब हुने हुने गराउने भनेर
ओए जल्यो कि तिम्रो
वे वे वे
जल्यो?
यही धुवा खान्छु भनेर कस्तो राम्रो बन्नु मन लाग्यो होला तेरे आमा त नै
अब ठिक छ, राम्रो बन्न मन होइन कि अब यो कालो लगाएर आएको छु कति अनि कति धुलो टिप्छ यसले होइन, अनि भेदा हुन्छ भोलि बिहान।
कुरा त्यस्तो।
अहिले पो यहाँ वास्ता छैन।
मलाई बात छैन कि
मलाई पनि बाल थियो ऱ्याङ्कोट जस्तो लागेर आएको छु, बालै छ।
उनको त सेम उस्तै उस्तै कलर भयो हुनाले यिनीहरूलाई मतलब नहुने भयो। अब अहिले मतलब नगरी हिँड्ने केटा हो, भोलि बिहान फेरि सनराइज हुँदाखेरि भिडियो बनाउनु मन लाग्छ, त्यति बेला जोतको कपडा भए भेट न।
निस्क्यौँ हामी चाहिँ, हाम्रो राइड सुरु भइसक्यो। अब
बाटो चाहिँ अब यहाँको पिच गर्ने भने त दामी होला नि, पिच गऱ्यो भने त।
गएर धुलो उड्न लागिसक्यो। अब
बाइकले यस्तो धुलो उडाइदिन्छ, बाइकले यस्तो धुलो उडाइदिन्छ, टिप्परले कस्तो गराउँथ्यो होला, अनुहार देखिन्थेन अनुहार।
Ride plus vibe plus night.
यहाँदेखि माथि हिँड्दै जान मिल्ने छ नि, यहाँदेखि यो बाटो पनि देखाइदिउँ ल नि।
ल केटा हो, अब हल्का माथितिर गएर देखाउला, धेरै एउटै भयो भने अलिकति नमजा होला।
यहाँदेखि माथि हिँड्दै हाइकिङ हो हाम्रो घोराइको सवारी कोट हाइक जानलाई यो बाटो आउनु होला हजुरहरू, ओके?
यो चाहिँ हिँड्दै जान। ल
टक्क हाइक आउने, इन्जोय गर्ने, ह्याप्पी स्याटरडे मनाउने, ओके?
नो फियर फिलिङ एक्टिभ भइसक्यो भन्छ भान्जोले। अब यसपछि चाहिँ म अब राम्रो क्याच गरेर पुग्नु पर्ने हुन्छ।
यो केटा हो नो फियर भिलिली चाहिँ हाम्रो भुवन दालाई, शिशिरलाई, जोस लगभग मसँग राइड गएको केटाहरूलाई थाहा छ।
एक्टिभ भइसक्यो।
नो फियर भिलिली जब एक्टिभेट हुन्छ बाटोको हरेक बाटो के गर्दै हिँड्छ भन्ने केटाहरूलाई थाहा छ। अनि आज पनि नो फियर भिलिली एक्टिभेट गरेर दादा चाहिँ पुरै फर्ममा अब हरेक बाटो तर्सिने हो। अब हेर पारा, तिमीहरू भिडियो मात्र मजाले होला, हावाले सुर्र हान्छ ल। ओए माइक ल्याएको छु नि मैले आज, माइक ट्राई गर्नुपर्छ केटा, माथि गएर माइक ट्राई गर्नुपर्छ।
खै त कहाँ गयो?
अहिले चाहिँ तिमीहरूले इन्जोय मात्र लियो राइडको, अलि माथि गएर पानी खाने ठाउँमा, ओके? ल
ओके, टायर चिप्लो छ नि।
पछिको टायर चिप्लो त तर पनि ए
कति दिन भयो होला केटा भन्दै आएको टायर फेरौँला फेरौँला, फुर्सदै छैन, फुर्सद
छ फेरि टायर फेरि ग्यारेजमै छ, झिकेर हाल्न मात्र नसक्ने छ केटा।
ग्यारेजमै छ टायर।
के भयो चिसो फोन आयो,
कि बङ्गलाचुली जाने रहेछ र भन्छु
बङ्गलादेश जाने रहेछ भन्यो, ठिक छ।
अब
फेरि तिम्रो क्वालिटी टाइम सङ्गीत तिमीले भन्यो भने हामी ओके हो फेरि, होइन?
यस्तो छ केटा, अब प्लान भन्ने
हाम्रो प्लान अनुसार त हामी गइरहन्छौँ। अब तिम्रो लागि हो भन, तिम्रो लागि, तिम्रो लागि, तिम्रो लागि म जे नि गर्छु होला। ल भन भन भन,
के म्याप हेर्न लाग्यो बङ्गलाचुल जाने के हो?
के यार, बाटो बिर्सेले
बाटो बिर्सियो नि। अब लगभग नयाँ नयाँ ठाउँको कुराहरू सम्झिनलाई यताको बिर्सिँदै होला नि।
यसको नाम
के
ए स्पिकर कनेक्ट गर्न खोजिरहेछन् कि केटाहरूले।
यहाँ रहेछ,
त्यो अघि हो त यार। ल भन, तिमीले भन्छौ भने ठिक छ।
के गर्नु रहेछ भन न, मैले मात्रै भनेर त हुन्न नि।
ठिक छ, यस्तो हो हेर, आजसम्म हामीले भन्थ्यौँ ओके हुन्थ्यो हिँड्थ्यौँ, होइन?
सबै जाउँ, तेलको के छ भन्ने कुरा हो, यतातिर पाइन्छ कि नै।
तेल त अब लास्टका पाइन्छ।
जाउँ पहिला पहिला हामी जानुपर्ने बाटो जाँदै गरौँ केटाहरू, तिनैजना बसेर प्लान गर्न ठिक हुन्छ कि दुईजनाले घाँस गर्दिन छैन।
यस्तो बाल त
भालै छ रेलको बाटो पुग्दैछ रे।
बाल त
भालै छ, भालै छ।
यो केटा टर्निङ सर्निङ हानिदिने हो कि यहाँदेखि चिराइदिने हो, जहाँबाट ह्यान्डल मात्र पक्र्ने है केटा, यस्तो मजा आउँछ डट कुदाउन। ह्यान्डल मात्र यो यसरी हेर, स्वाद पर्छ स्वाद, अलिकति हाइट मात्र चाहियो।
डटमा म जीव पारा देखाएको होइन।
डटमा
पारा देखाएको। अच्छा भालै छैन, बाल छ त बाल।
बालै हुन्न कि बाल त यहाँदेखि झार्दैन हुन्छ कि डट हो छ त बाल।
दामी छ दामी।
यो यस्तो हिँड्दा हिँड्दा प्याट्टा हान्यो भने के गर्छन् केटाहरूले, हान्ने पनि नहुँदैन बाल हो त।
हान्दिम म हान्दिम तिमी हान्छौ।
डट दिएको के केटा हो,
जिस्काइदिएको कहिले यस्तो वाला पनि जिस्क्यौँ न होइन।
डट जीव पारा देखाएको।
पानी खाएर जाऊँ न, पानी मन छ मन छ मन छ मन छ।
पानी खानु मन छ, मन छ, यो पानी खानु मन छ।
पानी खाइदिउँ पानी। अब यो ठाउँमा अब यसलाई अब नेचुरल पानी चाहिँ खानै पर्यो कि, हल्का पानी खाएरै जाऊँ भनेर। ल यस्तो चिसो पानी है। ओए खान्न तिमीहरूले?
नै प्लानिङ हुँदै त्यहाँ सुनाउ न दादाको प्लान।
प्लानिङ गर्दैछन् रे यिनीहरू बङ्गलाचुल जान्छ हेरे है केटा, स्योर हो। अनि त्यो त
त्यहाँको आमासित अलिकति गोडा आधा एक किलो जति मासु लगेर, नत्र अब अलिअलि हुन्छ नि मिलाएर कि त्यहाँ बस्तीकोटको आमाले अनि अलिअलि मासु सासु लग्दैछ दिने नि त हो, दाउरा कपडा
के भयो? छ्या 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 छ्या। के अघि बस्तुको गएर त्यहीँ आमालाई बास माग्ने कि ओछ्यान सोछ्यान मागेर बस्नु होला।
इन्जोय गर्ने के ठिक छ।
अब यो खानासम्म कुरा भइसक्यो।
खाना बनाउने भएपछि नि मलाई
झर्ने हो र पनि ल्याइदिन।
अघि गर्नुपर्ने केटाहरूले अहिले आएर खाना पकाउने धोका दिनु लाग्यो केटा यार। यिनीहरूले मासु लगेर खायो भने म के गर्ने त नि?
ठिकै छ।
ठिकै छ, डट बाइकमा फिलिली पारा देखाएको।
डटमा म फिलिली पारा देखाएको।
मिलाउ मिलाउ मिलाउ, एउटा लाइन मिलाउ। डटमा म फिलिली पारा देखाएको भनेर। हाम्रो गाउँठाउँतिर आयो भनेपछि भेडासेडा चाहिँ भन्दैन, यसरी बाख्रा साख्रा चाहिँ सर देखाउन सक्ने वातावरण हुन्छ।
सकिन्छ
तिमीहरूलाई म घुमाउन लिएँ भने के घोडा घुमाइदिन कोहीलाई लिएँ भने चाहिँ गोरु बाख्रा चाहिँ म देखाउन सक्छु। भेडा च्याङ्रा यो चौरी गाईवाला सिजन चाहिँ परेन है। है माया
है माया, सुन माया, ल जाम माया।
सुन माया हो, जाम माया, योलो माया है।
ल
यो दिन फेरि फर्किन्न, जीवन फेरि पाइँदैन।
ठुलो कुरा गर्दाखेरि तारा देखाएको, डटमा म फिलिली पारा देखाएको।
केटा हो, केटा हो,
ऱ्यापर क्या, ऱ्यापर हो कि क्या मेरो दाइ? कस्तो खाले त्यो अन्त को यसलाई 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 दबाइदिने, यसलाई यसलाई दबाई, जाम जाम जाम, बालुन झर्नै पर्ने हुन्छ के।
अब हेर्न केटा देख्यो नि भने फेरि अब यसलाई तपाईँ तर केटा पाप त पाप हो, सम्झ्यौ न तिमीले जिन्दगी कहिले लिएर आयो भने केटाहरू यस्तै आयो भने
म बिच्किन पनि सक्छन् केटा, केटाकेटी रहेछन् भने फेरि भेजा भइहाल्ला भनेर कि यार। हामी फेरि नराम्रो पनि छौँ राम्रो पनि छौँ कि यार, त्यस्तै छ अझै पनि।
छोडिदिउँ नि।
हो 5:30 52 यहाँ भएको छ यार।
गीत गीत सुन, गीत
निस्किन लाग्यौँ हामी अब एकछिनमा। हामी आज पानी पर्ला जस्तो भयो, सहरीकोटै जान्छ मलाई नि, सहरीकोटै जान्छ मलाई।
गीत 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 सायद अहिले बाटोमा थाहा हुन्छ केटा हो।
केटा कतिवटा प्लान चेन्ज भयो थाहा छ नि।
होइन केटा, पानी पर्ने जस्तो गरेको छ, पानी नपरे चाहिँ हामी रुक्छौँ, पानी पर्यो भनेपछि चाहिँ हामी यतै जान्छ। गीत सुनौ गीत। अनि आज पानी चाहिँ बवाल पर्छ जस्तो छ। साँझ चाहिँ ल अहिले भनिदिएँ मैले तिमीहरूलाई, साँझ चाहिँ मैले मेरो सोचाइ अनुसारै हामी नाइट क्याम्प बस्दाखेरि कस्तो हुनु पर्यो भनेपछि केटा हो, हामी बसिरहेछौँ तलपट्टि घोराइको सिन हेर्दै होइन, उपत्यका हेर्दै बसिरहेछौँ। साँझ साँझ पख चाहिँ हावाहुरी गरोस् सर अनि माथिदेखि लाइटनिङ हुन्न त्यो वाला चाहिँ हुन्छ कि भन्ने आशमा हिँडिरहेछौँ।
थन्डर
अब यतैतिर पानीले भेट्यो भनेपछि हामीहरू सवारी गोठ नै बसिदिन्छौँ। आज भिज्दै फेरि के जानु होइन, फेर्ने कपडाहरू छैन। नभएपछि पानी नपर्ने जस्तो साँझतिर पर्ने जस्तो भयो भने हामी बस्तीकोट साइड नभए कतै रातिमा नभिजाउने ठाउँ खोजेर चाहिँ बस्छौँ। 5:55 गयो,
57 गइसकेको छ।
57 गएको ए 55 केटा हो, 5:55।
मेरो घडी छिटो होला त्यसो भए। 55 55 मेरो पनि बजिरह होला कि त्यहाँ।
अब यसमा हामीले के गर्नुपर्छ भनेपछि एउटा भिडियो चाहिँ हाम्रो आजको भ्लग अपलोड गरौँ।
एउटा
आजको दिनको 5:55 चाहिँ हामी यस्तो गर्दैछौँ। अनि हजुरहरू नि अनि हो कि अनि त्यही हो केटा, आज यतातिरको आकाश पछाडिपट्टि देखाउ त हो, त्यतातिरको आकाश हेर्दाखेरि चाहिँ साँझ पानी पर्छ जस्तो बन्छ। अनि हामीले खोजे आजको दिन पनि त्यस्तै हो। साँझ चाहिँ टक्क लाइटनिङ गरोस्, तल घोराइ तलपट्टि पो माथिदेखि बिजुली चम्का खालको देखोस्, टक्क हावाहुरीमा बस्नुको मजा छुट्टै छ भनेर त्यो हेरौँ कतिको हामीलाई साथ दिन्छ प्रकृतिले। अनि आज चाहिँ हाम्रो अपलोड गरेर निस्क्यौँ न।
अपलोड गर
यति बेला लाइभ आउने कुरा थियो, तर आज ब्यान गरिदियो लाइभ।
ल।
2-4 दिनमा फेरि खोलिदियो भनेपछि
Due to some branded reason, due to some branded reason के
2-4 दिनमा खोलिदिएछ भनेपछि हामीलाई नि केटा हो। अबदेखि चाहिँ त्यस्तै छ, बाटोमा पानी पऱ्यो भने सवारी गोठ, पानी परेन भनेपछि चाहिँ हामी अर्को ठाउँ देख्न सक्नुहुन्छ। त्यही हो। अब एकछिन कुदौँ, अपलोड भएको।
भयो जाउँ
ल हेर, तिमीहरू नहेरेपछि गएर हेर, इन्जोय।
लगडा हो निस्क्यौँ अहिले चाहिँ हामी जहाँ बसे पनि जस हुन पर्यो।
जहाँ बसे तापनि रमाउनु पर्यो, हामीले सोचे जस्तो सिन चाहिँ हुनु पर्यो भन्ने कुरा। तर यो चिसो बतासले तिम्रो मुटु सकाउँदा मेरो बुझ न केटा हो, मौसम फिल गर न, मौसम अनुसारको ठाउँ।
Plus dot right.
Dot ride फेरि जाँदैछ फेरि केटा हो, नो फियर फिलिलीसँग डट राइड त हुँदैछ फेरि,
मेरो फोन राखिदिउ न, त्यस्तो केटा फोन सोन खासै राखिन्न,
यस्तो भएको छ फेरि अवस्था, त्यस्तै भएको छ।
यस्तो छ अवस्था।
हाम्रो चाहिने कस्तो छ भनेपछि पानी पऱ्यो भने यतै बस्ने, नपरेपछि चाहिँ अर्को ठाउँ जाने। जुन हाम्रो कुरा छ केटाहरूले खाजा खान रोकियो कि के हेर्छन् देखाउ त सर्टमा।
ए क्यारम बोर्ड खेल्छन्।
खेल्थ्यौँ कि अब
अँ सही नै गरिदिउँ।
केही न केही त गर्नु
आफ्नो क्रक्स लिएर आएन घरदेखि।
हो रितेश
माथि जुत्ता, राति जुत्ता लाउन अप्ठ्यारो लाग्दो रे।
ठिक छ, के गर्ने जिक्स? यहाँ सवारीकोट जाने कि अलि माथि सवारीकोटै?
त्यही गरौँ, अब पानी परिदियो भने फेरि क्या त्यही त के।
जाने बेसी क्यारेम बोर्ड खेला भने अब चढाउला नि, सजिलो भएको।
केटा नबिच्किम फिल्डाँडा चाहिँ जाम
फिल्ड डाँडा होइन, बस्न पनि उतै जाम।
केटा, ऊ त्यही हो फिल्डाँडा गाडीको।
सनसेट हुँदैछ ठ्याक्कै। कति बज्यो? 6 बजिसक्यो, ठ्याक्कै 6 बजेको सनसेट हो। सनसेट हेर्दै साइकल लेख्छु। जब हामी निस्किन्छौँ फिल्ड डाँडा जान्छौँ होला सायद अहिलेलाई, किनभने पानी नपर्ला जस्तो पनि लाग्यो अलिकति। जे हुन्छ त्यही अनुसार हिँडिदिने। फिल्ड डाँडा, फिल्ड डाँडा
फिल्डाँडा जानलाई चाहिँ सवारीकोटसम्म आउनुपर्छ, बिच बाटोको नदिन सक्छु भनेको थिएँ तिमीहरूलाई। म अहिले सवारीकोटदेखि हर्नक जाने बेलादेखि चाहिँ अब लोकेसन हेर ल। फिल्डाँडा ऊ त्यो पारी भयो, त्यही हो।
माथि टावर देखिरह होला त्यहाँनिर। कहाँ छ, कहाँ छ केटा जानलाई चाहिँ।
बाटो साटो त्यही छ, बाटो साटोको त कति दिइरहनु कि बक्चोदी मात्र होइन, कति हानिरहनु कि सवारीकोट।
ल निस्क्यौँ केटा अहिले हामी। हर्नकसम्मको प्रायः सबैलाई थाहा भएकै कुरा हो, त्यसपछि देखाउँला कि त।
हर्नक त खोजेर आए पनि भेटिन्छ होइन, त्यो भावनाले। बाई बाई बादला तिमी के हो मेरो मेन
मेरो मेन केटी तिमी हौ, तिमी हौ, तिमी हौ।
नाइ। बाटो त बहुत बनाउन लागेको छ, बाटो त बहुत दामी बनाउन लागेको
बाटो त बन्द राम्रो राम्रो भएको छ, ठिकै हो। टिप्पर हिँड्न नदिए पनि नि लास्टै छ यो।
छ। ठिक हो, पिच हुने हो क्या यार। हामी यतिमा खुसी भएको छैन, कस्तो जोतको भएको थियो होला बाटो सम्झ्या हो। हामी त यसमा खुसी छौँ यतिमा। पिच भयो त ओ my God,
मतलब शान्तिनो खोलै बग्छ बर्खामा नि।
पुरै खोला है, कस्तो सानोतिनो पुरै खोला।
केटा मौसमको फिल गर्दै ल सनसेट हेर्दैछ।
ल हो है,
ओए यहाँनिर भिडियो दामी बन्छ,
सही हो सही हो सही हो।
भिडियो दामी बन्छ यहाँनिर।
हेर केटा हो,
दामी हेर त, दामी दामी दामी।
दामी देखियो कि हामी जाने चाहिँ माथिपट्टि हो। यो सिन हामीले माथिसम्म चेज गर्दै जाने हो, हामीले बाटोभरि हेर्न पाउँछौँ। यो घुम्टीदेखि भित्रपट्टि चाहिँ यो गाउँ कटाएर उतापट्टि चाहिँ तार्किनी हो है केटा हो। यसलाई पनि तार्किनी चाहिँ भन्छ के हो।
यो तार्किन यो गाउँ पनि।
यहाँदेखि माथिपट्टि जे होस् राति नाइट क्याम्प साइड क्याम्प आउनलाई जाने बाटो चाहिँ यही हो। हामी चाहिँ यता माथितिर सवारीकोट माथिको डाँडा जानलाई चाहिँ उतापट्टिको बाटो हो।
कसम बाबा रे बाबा,
माथिपट्टि चाहिँ सवारीकोट डाँडा जाने बाटो यहाँनिरदेखि छुट्टिन्छ, सिधै उकालो चढ्नलाई माथिपट्टि।
यहाँबाट माथितिर गयौँ भने चाहिँ सिधै सवारीको
हामी चाहिँ माथि हर्नकतिर यही बाटो बङ्गलाचुली जाने। लगभग बङ्गलाचुली गएकोहरूलाई हर्नक थाहा छ, त्यो भए हुनाले नभन्थेँ मैले। आज डट राइड भनेपछि डट राइड मात्र केटा हो, बुझेनौ?
देखि काउरा बाह्र हो गया, काउरा बाह्र।
पटार्ती मात्र हुने हो कि पटार्ती मात्र?
ए ए ए ए देख्नुभयो तपाईँको
हेर केटा धुलो धुलो देखाएको छौ। एउटा मात्र गाडी जाँदा यस्तो हुन्थ्यो, दिनकै टिप्पर आउँदा कस्तो गाह्रो भएको थियो होला है। यतातिरको बासिन्दालाई माया लाग्यो यार मलाई त। Isn't it lovely जस्तो देखेको छैन त।
Isn't it lovely? Hello. दामी दामी
दामी गऱ्यो, दामी दामी।
ढुङ्गा हाल्नु पर्ने ठाउँमा ढुङ्गा हालिदिएकै रहेछ नि।
अब यो सम्म बनाएर पुरै कालो पत्रो।
कालो
यतातिर चाहिँ केटा हर्नक छिर्न लागेमा मेरो चिसो हावा चल्छ सर हर्नकतिर
हर्न छिर्ने बित्तिकै हावाको चाहिँ फिल छुट्टै हुन्छ,
चिसो अनाउँछ। हेर न कालो कपडा कस्तो देखिन लाग्यो यार। फेरि भोलि भिडियो बनाउँदाखेरि जोतको देखिन्छ कि अरू त बाल होइन।
सधैँ त्यही त हुन्छ राम्रो यार। ठ्याक्कै टिप्पर देखायो एउटा।
कामको हो कि कामवाला?
कस्तो लाग्यो केटा हो बाटो? ठिक छ नि पहिले भन्दा?
हर्नक आइपुग्यौँ कि नै?
हर्नक चाहिँ आइपुग्यौँ केटा हामी। यो हर्नक चाहिँ टक्क हर्नकबाट आजको चाहिँ सनसेट हर्नकबाट।
यस्तै छ केटा हो, त्यो टिप्पर हिँड्दैनन् भनेको थियौँ, एउटा देखियो होला नि।
यो काम गर्नेवाला होला क्या।
यो चाहिँ यतै बाटोमा काम निर्माण कार्य गरेर होला, त्यो चुनडुङ्गा बोक्नेवाला चाहिँ छैन। हाम्रो यहाँ चाहिँ खासा चाहिँ खाने ठाउँ यो हाम्रो हर्नक होइन, हर्नकदेखि ऊ यता माथिपट्टि हो केटा हामी चाहिने ठाउँ चाहिँ यतातिर
पानी सानी सबै कुरा। एकछिन बसेर जाने।
आउन बसेर आउन बरु खासा चाहिँ खाएर जाउँला यार।
बाट चाहिँ पछाडि पनि बसोबास छ हाम्रो होइन। यहाँबाट चाहिँ दामी सनसेट हेर्दै खाजा साजा जे खाए पनि हुन्छ, सनसेट हेर्दै बिन्दास।
एकछिन खासा चाहिँ खान्छ। यो चाहिँ हर्नकको स्कुल भयो। अनि ऊ यतादेखि हेर न के देखिन्छ, हर्नकदेखि चाहिँ के के देखिन्छ हेर्ने। यता साइड पनि गाउँ छ, यता साइड पनि गाउँ छ, अनि यसको यतापट्टि पनि गाउँ छ होइन।
हर्नकको फुल हेर्नु पर्यो पहिले।
अनि बर्खाको बेला ऊ यता माथिपट्टि यो सल्लाहबुटमाथि मन्दिर छ नि, मन्दिरपट्टि पनि जाने ठाउँ सही छ फेरि। अनि पछि बसोबास पनि यस्तो साइड छ।
के बर्खा बेला पछाडि चाहिँ अनि यस्तो हेराइ चाहिँ फेरि यस्तो सनसेट हेर्दै। Don't जज a book by its cover के तल फेरि ओरिजिनल छ, एकदम राम्रो।
See it on my face, I made up my mind. Not another day, you're on borrowed time. Let me get away, yeah, I'm running, yeah, I'm running.
चटनी पनि आयो, को चटनी छैन भने लड्ने।
यो यता माथितिर आएपछि मिठो हुने भनेको यो के त तातो चाहिँ तेलमा हुन्न कि आफै तात्छ, त्यस्तो मिठो छ।
एकछिनको खाजा नास्ता पछि पनि के भन्ने, एकछिन बताउँदै रात पर्दिके छ
बाहिर अँधेरो भयो केटा हो। अनि हाम्रो चाहिँ निर्णय के भयो भने चाहिँ सवारी कोट नै गएर सुत्ने निर्णय भयो केटा। राति पानी पर्न सक्छ, बस्तीकोटतिर फेरि ओत्तिने ठाउँ छैन, ओत्तिने खालको ब्याकअप पनि त हेरेर गर्नु पर्यो भन्छन् केटाहरूले। भिजेर यस्तो बेला भिजेर घर फर्किया राम्रो हुन्न, फेर्ने ल्याएको छैन भन्छन्, सबको बुझ्नु पर्यो भन्ने तरिकाले। तर यो भयानक छ
गड्याङ गुडुङ गर्दा होइन।
तिम्रो न्यानो अङ्गालोलाई सम्झिए तर माया,
हामी चाहिँ फर्क्यौँ केटा अघि यहाँ पानी सानी राख्न दिएको थियौँ, माथि पानी पनि चाहिन्छ हामीलाई।
राख्छौ र पानी, राख्छौ र पानी कहाँ छ मसँग?
मेरो मोबाइल तिमीसँग छ नि, नाटक नगर, अघि माथिसम्म तिम्रो हातमा देखाएको थिएँ।
तर माया तिमी बिनाको जिन्दगी त साँच्चो नि बिताउन गीत सुन न, खै खै यहाँ भित्री।
साँचो नि बिताउन नपरो।
तर माया तिमी बिनाको जिन्दगी त।
यस्तो छ केटा,
आज चाहिँ हामी अलपत्रको फिल्डमा आयो क्या केटा हो, त्यो बुझ न।
पुरै अलपत्र छ मेरो। कहाँ जाने, फिल्डाँडा जान खोजेको थियौँ, रात भर्नकमा परेको।
यतै फेरि सवारीकोट फर्किएका छौँ। बस्तीकोटको प्लानिङ चाहिँ पुरै अलपत्र हो कि गीत जस्तै मौसम फिल गर्न हिँड्या मात्र त भयो केटा, अलपत्र पुरै बाटैमा अलपत्र गरेर फर्किँदैछौँ सवारीकोटतिर। तर माया तिमी बिनाको जिन्दगी त। साथ नाइट राइड पनि हाने देखाइदिउँ, लाइटले खासै दिन्न तर आफ्नो अनुभवले चलाइदिउँ बाइक, के भन्छौ?
साँचो नि बिताउन नपरो। चलै
पुतली पर पनि अनुभवले है, ल जे हुन्छ हुन्छ है, जे हुन्छ हुन्छ है, ढुक्क नि।
ल ल ल
ल अनुभवले केटा म हर्नकदेखि रातिमा बिना लाइट जान सक्दो रहेछु कि नै है।
पाक, यस्तो त भेजा भइजान्छ मान्छे यार, नचाटके।
बाल हुन्न, बाल हुन्न त्यसो अनुभवले के पकड ल,
ल त ल, म पकड्छु रुख मजाले। अहिले भेजा
बाल हुन्न के ठिक छ, ढुक्क अनुभव के ठिक छ अनुभव।
ठिक छ।
कतिको हर्नकदेखि हिँडेको छु त म, फेरि कहिले सकिन्छ हुन्छ त न नि, बाल छैन।
नो नो नो, बाल छ त, बालै छैन।
अनुभव कतिको रहेछ हर्नकदेखि झर्ने बिना लाइट कुदाउँछु ल। ल केटा हो हेरिराख दादाको हर्नकको अनुभव।
ओए हर्नक राइड अनुभव,
नाइट राइड बिना लाइट भन्ने तरिकाले।
नाइट राइड बिना लाइट होइन,
अनि कतिको घुम्टी सुम्टी कहाँ छ के छ बाटो, तर आजभोलि बाटो बनाउन लागेको छ यता,
त्यही भएर भेजा आउनु सक्छ।
यसलाई पनि कटाएर जान्छ
नगरम छोडिदिउँ त्यस्तो रिस्क, रिस्क है त रिस्क है।
ठिक छ, केही हुन्न, केही नभए अनुभव हुन्छ यो पनि।
तर अनुभव अहिले फेरि भारी भयो भने गाह्रो हुन्छ नि।
ठिक छ, मेरो विश्वास मान्दैनौ, बालै छैन कि ठिक छ यार।
ए
डर सर चलाएर पनि बाल हुन्छ,
छैन छैन, बालै बाल छ त
बालै छैन के
हो।
जहाँबाट हाल्दैन त केटा अँध्यारोमा
स्पिकरमा आगम लाने यिनीहरूलाई
केटा हो।
ओए
स्पिकर ल्याऊ, म बिना लाइट सवारी कोट पुग्छु। अनुभव कतिको रहेछ हर्नबाट हिँडेर चेक गर्न आउँछु। स्पिकर ल्याऊ। यहाँदेखि घुम्टी छ, लाइट साइट अहिले यति बेलासम्म अलिअलि देखेछ। अब यसपछि बिना लाइट हालिदिने आउन् केटा हो।
यिनीहरूलाई चाबी स्टार पनि बन्द गरिदिएर के, किन भन न, पेट्रोल पनि सक्यो अरे कुन इन्सिडेन्टमा, ल लाइट पनि छैन अरे, म सवारीकोट पुग्न सक्ने रहेछु कि नै।
स्टार्ट बन्द गरेर त अहिले कुदाउन सकिन्न किन? त्यस्तो गर्ने ल त फेरि स्टार्ट बन्द हानिदिने, स्टार्ट बन्द हानेर गर्ने नगरौँ, स्टार्ट बन्द हानेर नगरौँ कि फेरि अहिले उकालो आइदिएर रहेछ भने फेरि कुर्नु पर्दैन। यहाँदेखि घुम्टी छ केटा अगाडिपट्टि, फेरि घुम्टी छ केटा, राइट टर्न छ फेरि, बाल छैन कि ठिक छ, राइट टर्न छ यार, बाल हुन्न कि राइट टर्न छ यार।
ओए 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 ओए, ए केटाहरूले सब बन्द गरिदिएका छन् पछाडिपट्टि।
ऊ हल्का अगाडि गएर फेरि लेफ्ट टर्न छ केटा हो, बाटो नदेखे पनि ढुक्क ढुक्क छु म। अगाडि गएर लेफ्ट टर्न छ, अगाडि बिजुली चम्क्यो यहाँनिर देखेँ, बाल छैन कि अब यहाँदेखि चाहिँ छड्ने छ ल, बाल हुन्न कि ठिक छ।
केही देखिएको छैन केटा यार, पुरै क्यामेरा धप्प छ क्या। यी
हिँडेर हल्का अगाडि गएर राइट टर्न छ फेरि केटा हो।
तर बाटो केही भिडियो देखे आएन, अनुमानै लाउने केही छैन के यार, पुरै धप्प हो कि के गर्छौँ हामीले ल।
अब बाइक चाहिँ चलिरहेको छ केटा हो, हानेर नभन। हल्का अगाडि गएर फेरि राइट टर्न छ केटा हो। अनुभव के अनुभव बोल्छ, अनुभव बोल्छ, मलाई नि थाहा छ हो। ढुक्क क्या केटा हो।
तर
भिडियोमा पनि केही नदेख्दो रहेछ केटा, बाटो पनि केही देखिन्न, तर हल्का अगाडि गएर लेफ्ट टर्न छ है फेरि, बाटो बनाउँदैछ कि त्यो बेला भयो।
यस्तो छ केटा। ल अहिलेलाई चाहिँ हामी निस्क्यौँ, छोडिदिउँ यहाँसम्म। उए आगो लागेको छ उता, देखिन्न नभएर हो, त्यो उता साइडको हो कि आगो लागेको थियो।
ओए माथि आज सवारीकोटदेखि आगो लाग्यो नि हेर्नु त केटा हो। कसैले मन जलायो कसैले वन जलायो, आगो लागेको छ घोराइदेखि उतापट्टि
ल केटा निस्क्यौँ।
आगो लागेको रहेछ तल त, कसैले मन केटा हो, तर यहाँ वन जलाउनेलाई पकडियो, मन जलाउनेको त्यस्तै भएको छ।
कसैले वन जलाए त कसैले मन, मन जलाउनलाई त पक्र्ने पनि कसरी
यता देखाऊ केटाहरूलाई देखाऊ, नाइट राइड हो क्या बिन्दास केटाहरूलाई देखाऊ।
हो। यस्तो भ्यू आए चाहिँ पक्र्नु पर्छ कि रुख। नाइट राइड केटा हो, feel this vibe, this is 555। होइन यसो दिएको दाइलाई, दाइलाई यसो दिएको दाइलाई।
यसो सम्झेको त चिराग दा माया छ है होला क्या, चिराग दा माया छ है, 1 मिलियन छिटो निकाल्नु पर्यो हो कि। दामी त दामी देखिन्छ नि यो वाला सिन चाहिँ, आफूले बाइक चलाइरहने अनि आफ्नो सँगसँगैको टोली चाहिँ अगाडिपट्टि यो रातिमा बवाल हुन्छ क्या, हेर्न पनि मजा आउन्न त, टाढै आ जस्तो।
केटाहरू धुलो उडाएर लागि परेको छ।
त्यत्रो बस्दै गएको केटा अघि फर्किँदा धुलो उडाउँदै हिँडेका छन् केटाहरू, हेर्न है कस्तो त
देखिन्न नि धुलो
पुरै धुलो मात्र छ थोपडा बिग्रेको।
तर भिडियोमा देखिँदो रहेनछ जस्तो लाग्यो धुलो। हेर त यो, ओहो किन गरे होला नि त,
हेर्न है ओए,
पाक हरकत गरिदिएका छन्। ल केटा हो
यहाँदेखि माथिपट्टि हामी चाहिँ यता माथि गएर हामी आज जुन सिन खोजेर आओ त्यो हेर्नै पर्ने हुन्छ।
जानुपर्ने हुन्छ,
मौसम त फिल गर्नु पर्यो होइन, त्यो भए आफूलाई मन लागेको कुरा त हेर्न पाउनु पर्यो नि रातिमा यति दुःख गरेपछि। केटा हो ओ मेरो केटा हो, यो मेरो गीत मात्र होइन एउटा क्रान्ति हो, जग्गा ठुलैमा त
त्यतै हो टेन्सन काट्ने। याहू। ल केटा हो हेर त एकचोटि घोराइको भ्यू र यो bike plus brothers plus view वाले हुन्न केटा हो।
अब देख्यो होला बबाल ढोका घोराइ हेर्दैन, ऊ यतातिर चाहिँ आगो बलिया छ। कसैले वन जलायो त कसैले मन, अनि यतातिर चाहिँ रियारमा मेला लागेको छ अरे रितेशको भनाइ हो। बाँकी चाहिँ गोराइ हेर। यतातिर
यता हेर्ने बेला पनि यस्तै, यता हेर्ने बेला पनि यस्तै, उता पनि यस्तै।
ल निस्किन लाग्यो हामीहरू सुत्न चाहिँ हाम्रो तल दाइकोमा जाने कुरा भयो, तर एकछिन माथिपट्टि बसेर आनन्दले आगो सागो तापौँ। दाउराहरू त्यहाँ अस्ति नै हामीले छोड्यावाला बाँकी रहेछ भनेपछि त्यही जलाएर आगो सागो तापेर एकछिन बसेर फर्क्यौँला भनेर। फेरि फेरि यो दिनहरू सम्झिनुपर्छ नि त केटा हामीलाई, होइन? हामीलाई भन्दा नि स्पेसली सङ्गीतलाई पनि याद त हामीलाई पनि आउँछ, तर सङ्गीतलाई यो टाइमको धेरै याद आउँछ नि त। गएपछि लास्ट लास्टतिर के भएको थियो भन्ने हुन्छ नि त, भिजा आएपछि यस्तो भएको थियो भन्ने त हुन्छ नि केटा हो भन्ने कुरोले ऊ त्यहाँ माथि हाम्रो आफ्नै खोजमा we been reaching Heights केटा, यहाँभन्दा नि माथि जान लाग्यो।
ओइ यहाँ के छ?
माथिदेखि बिन्दास हेर्ने हो, क्याम्प लिएर आएको थियौँ तर सुत्नै जाने कुरा भयो, चिसो हुन्छ हेरौँ।
तर क्याम्प गाड्छौँ हामी एकछिन। मोबाइल बसिसकेको रहेछ, हामी पनि एकछिन आगो सागो ताप्दिउँ होइन। जाडो त ओहो। दाउरो यहीँ थियो केटा हो?
यहीँदेखि लिएर
होइन लिएर आऊँ दाइ।
ए अस्ति हामीले छोडेको थियौँ कि कहाँनिर छ?
हामीले अस्ति छोड्यो होला, स्टकवाला पनि बचेन होला नि त पछि।
छैन दाइ, केही सफा गरेको थियो पुरै।
छ? ए
त्यहाँ दिउँसोतिर आऊ घुम्न,
ल केटा एकछिन यता बाला त हो, हामी एकछिन हो यहाँनिर चाहिँ टेन्ट गाड्छौँ।
यत्तिकै माथि टङ्गाइदिउँ के
त्यसकै म ठिक होला ओल्टिङ
हो हो, त्यो त जे पनि गर्न सक्छौँ कि आज हामीले यहीँ सर्भाइभ गर्ने भयौँ केटा हो, त्यही नै हो क्या।
आज त्यही गर्न आऊ बिन्दास के।
एउटा काठो गराम, कापो काठो।
ल यो स्लिपिङ ब्याग तिम्रो।
अहिले होइ जान्छ, रुको रुको। होइन स्लिपिङ ब्याग यसको कभर हो, अहिले माथिबाट हुन्छ त्यो गाडी हो, घोराइतिरको अब।
ठिक छ, बज्या यहाँसम्म सुन्नुहुन्छ गोराइमा बज्या
घोराइको हाम्रो मामा गाडी हो, मामा काठमाडौँबाट
गन्तव्य गन्तव्य
के गर्ने
तिमीले त बजाएको
सुन्नुपर्छ।
के गर्ने के काप यस्तो हो, यस्तो गराइदिने कि यसरी
के गर्ने हो कि? रुक अहिले व्यवस्था भइहाल्छ, रुक नि तिमी टेन्सन नगर। पहिला पहिला टेन्ट बिछाउ ल केटा, एकछिन टेन्ट बिछाउँछौँ ल, देखाउँ नि त टेन्ट बिछाउ मजाले।
पूजनको लागि पनि डिस्प्ले नुरिया खसिन कि।
ल अँ बाल हुन्न केटा,
ठिक छ ठिक छ।
भुइँमा आएको के झिक्छ यार।
राख म टेन्टको लागि लागेको।
खोल्ने कतादेखि हो? यतादेखि खुल्ला छ,
खोल के त्यो, खोल के
यतादेखि गरौँ, यता गरौँ मुख। यहाँदेखि खुल्ला छ कि यहाँदेखि छिर्ने हो?
ल ठिक,
माथिबाट सिताउँछ त्यो प्लास, त्यो उराउला के झिक्छ।
यसको कभर
अर्को कभर
ठिक छ। ए
अर्को पनि हुन्छ नि माथि।
अँ भट्टा यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, सही हो। ल केटा हो, यस्तै छ गोराइ हेर्दै। ल फर्केको केटा हो, यतातिर लास्ट चिसो हावा लाग्न लाग्यो भने तल गएर सुत्नु पर्ला भन्ने कुरोमा ठिक छ। यतातिर भाइहरू बसेका छन् फेरि नाइट क्याम्प, यिनीहरूको रमाइलो छ यो उमेरमा, रमाइलो नाइट क्याम्प भन्ने पनि सर। तर यिनीहरूलाई कति चिसोले हाने होला त यार, ओढ्ने पनि छैन। सुत्या छैनौ केटा हो?
हजुर दाइ।
सुत्या छैनौ तिमीहरू?
अँ छैन दाइ।
यस्तो छ केटाहरूलाई, रमाइलो छ। नसुती बस्ने हो रातभरि,
हो दाइ, यस्तै अब।
ने जवानीको याद हुन्छ पछि रमाइलो।
हजुर दाइ, त्यही भएर त आउने अब कहिले कसो।
अनि जिन्दगीमा यादै बनाउनु त भनेर नि सुतिको केटाहरू। सही छ।
हजुर दाइ, यो रौँमा मात्रै
कति चिसोले हाने होला, हामीलाई उतापट्टि क्याम्प लगाउँदा पनि चिसो हानिरहेको थियो।
कहाँ जान लाग्यो अब तिमीहरू?
लास्टै दाइ, लास्टै हुरिया हानेछ।
बसिरहेछन् कि केटाहरू यत्तिकै। ल आगो सागो तापेर रमाइलो भइरहेछ केटाहरूलाई।
दुईजना मात्रै बसेको छ यत्तिकै
एकछिन आगो ताप्छौँ अनि गएर सुत्दिने हो केटा हामी त।
दाइ। तर तपाईँको डह्रो भ्लग हेर्छु मैले।
हो त, ऊ यता देखाउ त।
हो दाइ, तर रमाइलो लाग्छ दाइ तपाईँको।
ल बा, धन्यवाद मेरो भाइलाई, धन्यवाद, धेरै धेरै धन्यवाद। अरे नि केटाहरू बाहुनडाँडातिर नि, बाहुनडाँडा त हाम्रो सुशान्तिको छ नि बाहुनडाँडा त। हेलो त
सिमलकोटदेखि यहाँनिर।
सिमलकोटदेखि अलि भित्र हो दाइ।
रमाइलो छ केटाहरूलाई। सही हो सही हो।
तर जे भयो नि दाइ नि दाङलाई रिप्रेजेन्ट गरिराख्नु भएको छ, बवाल लाग्छ दाइ। हो दाइ, तर।
धन्यवाद धन्यवाद मेरो भाइ, मेरो भाइ धेरै धेरै धन्यवाद तिमीलाई। होइन हेर्ने रहेछ, खुसी छ केटा। हामी हाम्रै बस्ने ठाउँमा आइसक्यौँ। आगो सागो के भन्छन् केटाहरूले, हावाहुरी गर्छ अरे, माथि उडायो भने फेरि भेजु हुन्छ। हेरौँ आज चाहिँ हाम्रो यति हो, बस बस ल सक्यो। Thanks for watching, enjoy.